दर्शकवृन्द, आज हामी फेरि चिनारी मिडियाको प्रस्तुतिमा छौँ, वर्ल्ड कप विशेष, र म कार्यक्रम प्रस्तुता ओम प्रकाश। हामीले यो वर्ल्ड कपभरि नै विभिन्न कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र विशेष गरी वर्ल्ड कपकै कुरा गऱ्यौँ। अब हामीसँग जम्मा चारवटा टिम मात्र छन् वर्ल्ड कपमा सेमिफाइनलमा। आज यसै विषयमा अबको वर्ल्ड कप कस्तो हुन्छ, कुन कुन खेलाडीहरूको पर्फर्मेन्स कस्तो हुन्छ र हामी नेपालीहरूको जेनरलले कस्तो धारणा छ, पब्लिकको के ओपिनियन छ, यो विषयमा हामी दुईजना युवाहरूसँग कुरा गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यसै गरी मनिषजीलाई पनि धन्यवाद।
नमस्कार।
आज हामी विशेष गरी अब वर्ल्ड कपको चर्चा गर्छौँ र अब हामीसँग जम्मा चारवटा टिम मात्र छन् होइन। अब यो बेलामा हामीलाई कुनले वर्ल्ड कप जित्छ भन्ने गेस गर्न अलिक सजिलो छ, हाम्रो अनुमान मिल्छ भने म दुईवटा प्रश्न, एउटा कस्तो भने खेलको आधारमा कुन टिमले जित्छ होइन, र भाग्यको आधारमा लकको पनि केही भूमिका हुन्छ भने चाहिँ लकको आधारमा कुन टिमले जित्छ होला, तपाईँलाई के लाग्छ?
मलाई लाग्छ गेम भनेको सबै उस्तै, सबै टिमले उस्तै खेलेर यहाँसम्म आइपुगेका छन्, सबैले राम्रो खेलिरहेका छन्। अब टिम ठुल्ठुला टिमहरू ब्राजिल, जर्मनी, अर्जेन्टिना, पोर्चुगलहरू निस्किसकेका छन्। अहिले पनि रहेका जम्मा ठुला टिम भनेको इङ्ल्यान्ड अनि फ्रान्स,
हजुर,
त्यही
बेल्जियम तिनवटा छन्।
हजुर,
गेम भनेको उस्तै हो, अब भाग्यले साथ दिए क्रोएसियाले पनि वर्ल्ड कप उठाउन सक्छ। अब राम्रो खेल भनेको अब आउने फ्रान्स र बेल्जियमको चाहिँ एकदम गोली खेल हुँदैछ त्यो।
राम्रो त्यो भोलि खेल्नु हुँदैछ होइन। के लाग्छ अहिले खेलको आधारमा कसले जित्ला र भाग्यको आधारमा कसले जित्ला यो वर्ल्ड कप?
मेरो ओपिनियनमा भन्दाखेरि चाहिँ यसपालि वर्ल्ड कपमा मैले अब अनुमानै गर्न नसकेँ क्या। मैले स्पेनले जित्छ भनेर बसेको थिएँ, तर यसपालि गेममा बेल्जियमको पासिङदेखि लिएर उनीहरूको टिमवर्क र उनीहरूको मेन्टालिटी हुन्छ नि एउटा, उनीहरूको एउटा फोकस छ कि उनीहरू पासिङ खेलेर गेम जित्ने भनेर धेरै राम्रो राम्रो खेल खेलेका छन् उनीहरूले।
हजुर, हजुर,
हामीले सोचेको भन्दा पनि राम्रो गेम उनीहरूले खेल्छ। तर अहिले कस्तो भयो भने फ्रान्स, बेल्जियम र इङ्ल्यान्ड उनीहरू त शक्तिशाली राष्ट्रमा पर्ने हो।
हजुर,
क्रोएसियालाई चाहिँ हामीले त्यति यसो हुन्छ नि वर्ल्ड कप जित्ला कि भन्ने थिएन। सेमी फाइनलमा नकआउट स्टेजमै उनीहरू आउट हुन्छ भने हामीले सोच्थ्यो। र उनीहरूको चाहिँ कस्तो भयो भने यसपालि भाग्यले गर्दा नि होला उनीहरू अहिले सेमी फाइनलसम्म आएर हजुरले अब भने जस्तै अब भाग्यले हेर्ने हो भने चाहिँ अहिले क्रोएसियाले चाहिँ उठाउनु पर्ने धेरै हुन्छ नि, मेरो अनुमान त्यस्तो लाग्छ। तर म अहिले सपोर्ट चाहिँ अनि बेल्जियमलाई गरिरहेको छु। उनीहरूले राम्रो गेम खेलेको छ, पासिङ छ, उनीहरूको फुटबल पासिङ धेरै राम्रो भएर बेल्जियमले चाहिँ यसपालि वर्ल्ड कप हात पार्ला जस्तो छ।
ठिक छ। अब जस्तो पहिलो गेम अब बेल्जियम र फ्रान्सको बिचमा हुँदैछ।
हजुर,
अब बेल्जियममा पनि निकै राम्रा राम्रा स्ट्राइकरहरू छन्, अब निकै फर्ममा खेल्ने खेलाडीहरू, अब लगभग अहिलेको वर्ल्ड कपमा 4 गोल लाउने लुकाकुहरू पनि त्यही टिममा छन्।
स्ट्राइकरहरू छ।
त्यसै गरी फ्रान्सको पनि राम्रो टिम छ स्ट्राइकिङदेखि लिएर।
फ्रान्सको नराम्रो भन्न सकिँदैन,
के लाग्छ, कस्तो होला कम्पिटिसन?
कम्पिटिसन एकदम प्रतिस्पर्धा हुन्छ। फ्रान्सको भन्दाखेरि एट्याकिङदेखि लिएर उसको गोलकिपरसम्म सबै राम्रो छ। उसको एट्याकिङ प्लेयरहरू पनि उसको डिफेन्स लाइनमा डिफेन्समा झरिरहेको हुन्छ, त्यो देख्न सक्छौँ हामीले। उसको डिफेन्सले डाइरेक्ट एट्याकिङ गर्दैन, उसले डिफेन्सबाट मिडफिल्डलाई दिएर मिडफिल्डले एकैचोटि ऊ एट्याकिङलाई दिएर गोल आउने। अस्ति अर्जेन्टिनासँग गेम हेरिहाल्नुभयो सबैहरूले, त्यो एकदमै राम्रो खेलेको थियो फ्रान्सले, एट्याकिङ उसको धेरै राम्रो थियो।
हजुर,
त्यहीबाट मलाई लाग्छ फ्रान्सको पनि धेरै चान्स छ त्यो गेममा।
ठिक छ। के लाग्छ जस्तो बेल्जियमको कुन कुन खेलाडीहरू चाहिँ हेर्न लायक होला अब अहिले?
बेल्जियमको प्रमुख भनेको चाहिँ अब केभिन ड्युगन होइन, उनको पासिङ हेऱ्यो भने कस्तो भने अब हुन्छ नि midfielder, one of the finest midfielder भनेर पनि चिनिन्छ क्या। उनी अब इङ्ग्लिस प्रिमियर लिगमा नि पासिङ गर्दै आएका छन् र पनि वर्ल्ड कपमा पनि उनीहरूले धेरै राम्रो राम्रो पासिङ निकालिरहेका छन्, असिस्ट गरिरहेका छन् होइन।
हजुर,
उनी भइहाले। अनि हाम्रो किपरहरू पनि उनीहरूको राम्रो छन्।
अनि मेनली भन्नुपर्दा त हेजार्ड भयो, टिम क्याप्टेन Eden hazard, उनले गर्दा टिमलाई धेरै सपोर्ट भइरहेको छ।
जस्तो हेजार्ड, एडेन हेजार्ड
अस्तिको गेममा ब्राजिलसँग पनि उनले अन्तिम मिनटमा गएर उनले धेरै राम्रो खेल खेलेका थिए,
उनी धेरै नै उनले त्यही हो। अब बेल्जियमले कस्तो छ भने फ्रान्सको उसले उहाँले भन्नुभयो फ्रान्सको गेम राम्रो छ, हो म मान्छु फ्रान्सको गेम राम्रो छ। तर अहिले मलाई वर्ल्ड कपको हेर्दाखेरि जसरी हाम्रो अहिलेसम्म यो 2018 रसियाको वर्ल्ड कप भइरहेको छ नि, त्यो पछाडि फ्रान्स स्टेबलाइज छ, तर बेल्जियम भन्ने अहिले धेरै मोटिभेसनको साथ आएको टिम जस्तो छ क्या। उनीहरू भनेपछि यसपालि वर्ल्ड कप उनीहरू नै जित्छु भन्ने हुन्छ नि, एउटा चाहना, एउटा इच्छा, मनको एउटा आँट हुन्छ नि, त्यो आँट हो, दृढ शक्ति छ उनीहरूमाथि कि यसपालिको वर्ल्ड कप उनीहरूले नै उठाउनुपर्छ भन्ने उनीहरूले एउटा इतिहास रच्ने तरिकाले आफ्नो गेम खेलेर आफ्नो धेरै र धेरै हाम्रो अब फुटबल फ्यान्सहरूलाई नि उनीहरूले रोमाञ्चक पारिरहेका छन् नि।
दृढ शक्तिसहित। त्यही त, अब अस्ति भर्खरै पनि ब्राजिललाई राम्रैसँग पराजित गर्यो होइन बेल्जियमले, खेल निकै हेर्न लायक थियो।
हजुर,
हेर्न लायक थियो।
अब यतातिर जस्तो अब अर्को गेम भनेको क्रोएसिया र इङ्ल्यान्डको बिचमा हुँदैछ। अब इङ्ल्यान्डको पनि धेरै स्ट्रङ खेलाडीहरू, युथहरू होइन इङ्ल्यान्डको टिमको बारेमा थोरै कुरा राखिदिनुहोस्, के छ?
स्ट्रङ इङ्ल्यान्ड भनेको स्ट्यामिना भएको, मेन्टालिटी पुरै पुरै स्ट्रङ छन् क्या उनीहरू, फिजिकली स्ट्रङ छन् उनीहरू। उनीहरूको दौडदेखि लिएर एट्याकिङदेखि लिएर उनीहरूको डिफेन्ससम्म धेरै राम्रो छ। मिडफिल्ड भनेको झन् एकदम राम्रो छ उनीहरूको। उनीहरूको इम्पोर्टेन्ट खेलाडी भनेको हेरिकेन छन्, मेन स्ट्राइकर, अहिलेको चर्चित स्ट्राइकर पनि छन् वर्ल्डमा।
लगभग लगभग अहिले वर्ल्ड कपको गोल्डन बुट
छ गोल गोल्डन बुटको दावेदार।
गोल्डन बुट दावेदार उनलाई भेट्न सायद अरूलाई गाह्रै पर्ला, गाह्रै छ जस्तो लाग्छ।
गाह्रै छ,
हेरिकेन हुनाले गोल स्कोरिङमा इङ्ल्यान्ड कहिले पछि पर्दैन जस्तो लाग्छ मलाई।
तर लास्ट गेममा त ह्यारी केनले कुनै गोल गरेन।
गोल गर्नु भएन।
गोल नगरे तापनि उनी ग्राउन्डमा हुँदा र नहुँदाको त्यो गेम इफेक्ट देखिन्थ्यो।
प्रेसेन्स एउटा गेम इफेक्ट।
अस्ति नै भन्नाले अस्ति बेल्जियमसँग खेलेको थियो, हारेको पनि थियो इङ्ल्यान्डले।
जस्तै ब्राजिलको लागि नेमार एउटा हुन्छ नि एउटा भाइटल फ्याक्टर, त्यसरी अहिले इङ्ल्यान्डको लागि ह्यारी केन चाहिँ एकदम भाइटल फ्याक्टर भएको छ।
ह्यारिकेन
उनी ग्राउन्डमा भएपछि कस्तो हुन्छ नि, चान्स बढी क्रिएसन हुने अनि गेमको मेन्टालिटी नै फरक हुने गर्छ क्या।
फरक पर्ने त्यो देखिरहेको छ विपक्षी
विपक्षी टिमलाई पनि एउटा असर, साइकोलोजिकल इफेक्ट होइन?
हजुर, असर साइकोलोजिकल इफेक्ट पर्ने गर्छ।
साइकल त्यो
अब
भनेपछि इङ्ल्यान्डमा तपाईँलाई के लाग्छ, ह्यारी केन मात्रै हुन् जसले अलिकति त्यहाँ टिममा सशक्त प्रदर्शन गर्छन्?
हेरिकेन, अब हेरिकेन सिङ्गल, अब फुटबल भनेको सिङ्गल गेम त होइन होला, अब टिम युनिट गेम हो।
टिम युनिट गेम हो।
अब हेरिकेन अहिलेको हेर्नु पऱ्यो भने जसरी उसको गोल हुन्छ नि एउटा, उनले इङ्ग्लिस प्रिमियर लिगमा नि धेरै गोल हानेको थिए, रोनाल्डो र मेसीको स्कोर कटे त्यसरी। अनि उनीहरूको अहिले हेर्नु पर्दाखेरि चाहिँ हेरिकेन एक्लैले त्यो गर्न सक्ने होइन, तर हेरिकेनमाथि त्यो जिम्मेवारी एउटा उनमाथि एउटा जिम्मेवारी, काँधमा एउटा धेरै जिम्मेवारी छ कि आफ्नो टिमको लागि गोल हान्नु पनि उनको एउटा अब हुन्छ नि एउटा त्यो नै परिसक्यो, एउटा उनको गोलै परिसक्यो, टार्गेट छ नि उसको, गोल हान्नुपर्छ भन्छ।
हजुर
तर जसो जहाँसम्म लाग्छ अब उनले मात्र होइन, उनको सपोर्टिङ स्ट्राइकर ऱ्यासफोर्डहरू छ होइन, मार्कस ऱ्यासफोर्ड, उनले नै युथ हो, राम्रो खेलिरहेको छ, उसले पनि उसलाई सपोर्ट गरिरहेछ, मिडफिल्डरबाट धेरै सपोर्ट पाइरहेछ।
हजुर
त्यसरी इङ्ल्यान्डको गेममा अहिले कस्तो भने स्टेबिलाइज एकदम के न तल न माथि, उनीहरू ठिक्कको लेभलमा खेलिरहेका छन्, त्यो अनुमान छ।
राम्रो खेलाडीहरू छन् इङ्ल्यान्डमा, स्टर्लिङ भयो
हजुर,
हजुर, रहिम स्टर्लिङहरू
होइन। अब यता मिडफिल्डमा भन्नुपर्दा यङले राम्रो प्रदर्शन गर्यो अस्ति पनि, अस्तिको गेममा, लास्ट गेममा।
अस्तिको राम्रो।
अब डिफेन्स लाइनमा भन्दा वल्करले एकदम राम्रो खेलिरहेको छन्। किपरमा भन्नुपर्दा पिकफोर्डले एकदम राम्रो उसको के अरे प्रयास दिइरहेका छन्, उसको सेपहरू राम्रो सेपहरू गरिरहेका छन् उनले।
सेभ गर्ने प्रयास गरिरहेको छ।
अनि यता मेन भन्नुपर्दा खेलाडी के
ठिकै छ। अब अलिकति यो गोलकिपरतिर पनि जाउँ। मुख्य गरेर खेलमा फुटबलमा चाहिँ हामीले स्ट्राइकिङ पोजिसनमा जो खेल्छ, जसले गोल गर्छ उसलाई मात्र धेरैले चिन्ने, उसको मात्र धेरै फ्यान हुने।
हजुर
जस्तो अहिले वर्ल्ड कप मात्र नभएर अरूमा हेर्ने भने रोनाल्डो, मेसीहरू नै बढी फ्यानहरू हुनेछ। अहिलेको चारवटा टिममा जुन बाँकी रहेका छन् यिनीहरूको गोल किपिङमा चाहिँ अथवा को राम्रो लाग्छ, कसको अलिक राम्रो छ?
अवश्य कोर्टिस कसको?
क्वालिटी मलाई पनि क्वालिटी हो।
फ्रान्स बेल्जियम।
मलाई लाग्छ लोरिस पनि राम्रो हुन् फ्रान्सको। मलाई लोरिस र कोर्टिसै हो दुईजना, बेल्जियम र फ्रान्सको किपर।
अब हुने गेम फ्रान्स र बेल्जियमको छैन।
हजुर।
अब उनीहरूको यसपालिको वर्ल्ड कप पर्फर्मेन्स चाहिँ छुट्टै लेभलको छ क्या। जस्तो हाम्रो अब लेजेन्डरी गोलकिपर इकर कासिलास, भिक्टर भाल्देसहरू हुन्छ नि, अहिले उनीहरूको पर्फर्मेन्स देखाइरहेका छन् कि उनीहरूले, ह्युगो लोरिस र कोर्टिसले। उनीहरूको तपाईँले अब योभन्दा अगाडि गेममा हेर्न सक्नुहुन्छ कि कोर्टिसको सेभले गर्दा नि त होला उनको त्यति कम्तीमा 6-7वटा सेभ भयो होला, त्यो सेभले गर्दा नि उनले गेम आफ्नो गोलकिपरको एउटा हुन्छ नि भूमिका खेले, एउटा रोल सबभन्दा ठुलो रोल उनले खेले जस्तो छ क्या।
सायद यो अगाडिको गेममा हाम्रो गोलकिपरले नै म्यान अफ the match पनि पाएको थियो होइन,
हजुर
पाएको थियो।
र निकै राम्रो उत्कृष्ट बचाउ थियो अन्त्यमा।
बचाउ थियो।
हजुर
त्यो गर्दाखेरि अब अहिले जस चारवटा टिममा फ्रान्स र बेल्जियमकै गोलकिपरहरू होइन, स्ट्राइकिङदेखि लिएर हरेक
हजुर, दुइटै गोल।
हजुर ने
कुरामा यो दुईवटा छ। अब क्रोएसियालाई अघि तपाईँले भन्नुभयो थोरै लकको पनि, तर अलिकति हिस्ट्री हेऱ्यो भने 1998को वर्ल्ड कपमा पहिलोचोटि वर्ल्ड कपमा छिरेर क्रोएसिया तेस्रो पोजिसन भएको टिम हो।
हजुर हजुर त्यो
क्रोएसियामा पनि एउटा आक्रमण होइन, एक खालको हुन्छ नि कन्फिडेन्स देखिन्छ, के देख्नुहुन्छ?
मलाई क्रोएसियाको यसपालि टिमवर्क राम्रो लागेको छ क्या। उनीहरूको मिडफिल्डले एकदम राम्रो खेलिरहेको छ। अब मिडफिल्डमा भन्नुपर्दा मोड्रिच, राकाटिच अनि कोभिच एकदम राम्रो, उनीहरू तिनजनाले नै गर्दा यहाँसम्म आइपुग्यो जस्तो लाग्छ।
राकिटिक,
अनि अगाडि स्ट्राइकर भन्नुपर्दा उनको प्रायः जस्तो हरेक खेलमा उनको भूमिका एकदम रहेको छ क्या ध्यानमा।
मान्जुकिच।
ठिक छ, थोरै प्रसङ्ग बदलौँ। यहाँहरूसँग खेलाडीहरूको अन्य कुराहरू भयो वर्ल्ड कपको बारेमा, अब अलिकति अन्य विषयतिर आउँ। जस्तो खेल वर्ल्ड कप रसियामा भइरहेछ, हामी नेपालीहरू हामी आफैले खेले जतिको होइन एउटा फेस्टिभलको रूपमा मनाइरहेछौँ। अब कतिको रमाइलो भइरहेछ, कतिको असर पनि गरिरहेछ अन्य कुरामा वर्ल्ड कपले, के छ?
एकदम रमाइलो भइरहेछ। यो एक महिना सकिएपछि के गर्ने भनेर मलाई टेन्सन भइरहेछ क्या मेन भन्नुपर्दा। अब अहिले हामी यस्तो रमाइलो साथीभाइ मिलेर मजाले वर्ल्ड कप हेरिरहेको हुन्छौँ, अब त्यो सकिएपछि चाहिँ के गर्ने के हेर्ने भनेर मलाई त्यो लागिरहेको छ।
भनेपछि अहिले यति इन्जोय भइरहेछ कि अब पछि के होला भनेर चिन्ता भइरहेछ?
इन्जोय भइरहेको छ, पछि के होला भन्ने
अहिले 100% इन्जोयमेन्ट लेभल, पछि अब वर्ल्ड कप 15 जुलाई सकेपछि त्यो लेभलै सकिन्छ क्या।
भनेपछि हामीले अर्को नयाँ केही खोज्नुपर्ने हो होइन?
नयाँ केही खोज्नु
नयाँ नेपाली मान्छे अब टाइम अहिले टाइम पास जस्तो नि भइरहेछ कि रातिसम्म मान्छेहरू अब वर्ल्ड कपै नहेर्ने मान्छेहरू, फुटबल नहेर्ने मान्छेहरू अहिले वर्ल्ड कपले गर्दा रातिभरि 11-12 बजीसम्म उनीहरू वर्ल्ड कप हेरेर भोलि बिहान साथीहरूसँग होइन, साथीभाइहरूसँग उनीहरू भेटघाट गर्छन् अनि आफ्नो आफ्नो टिमको पक्ष लिएका छन्। त्यसरी अहिले वर्ल्ड कपले चाहिँ एकदम के नेपालीलाई महान चाडपर्व जसरी नै दसैँ जसरी नै मानेर रमाइलो गरिरहेछन्।
फुटबलकै बारेमा गफ भइरहेछ।
मेन त युथहरूमा देखिरहेको छु यो कुराहरू।
अब युथमा अहिले आएर जस्तो केही अघिल्ला वर्ल्ड कपहरूमा चाहिँ म्याक्सिमम् बोइज फ्यानहरू मात्र हुने,
हजुर
हजुर,
हजुर।
केटाहरूको बिचमा कुरा गर्ने, अहिले चाहिँ अलिक बढी केटीहरू पनि एकदमै, गर्ल्सहरू पनि एकदमै फुटबल क्रेजी, फुटबल हेर्ने।
गर्ल्सहरू पनि।
अनि हामीले हाम्रै कार्यक्रममा पनि निकै गर्ल्सहरूसँग कुरा गरिसक्यौँ। के लाग्छ यो केटीहरू बढी आकर्षित हुनुमा के कारण होला अहिलेको फुटबलहरूमा? अब
सायद त्यो त प्लेयरहरू मोस्ट मोस्ट ह्यान्डसम भएरै होला सायद, त्यो त इन्करेज भएरै होला गर्ल्सहरू फ्यान बढेको।
अब
तर कोही कोही भनेको अब उनीहरू पर्सनल्ली उनीहरू इन्करेज पनि हुन्छ फुटबलसँग, उनीहरूको लभ पनि, लभ एन्ड रेस्पेक्ट हुन्छ उनीहरूसँग, त्यो भएर पनि हो। उनीहरू खेल्ने, उनीहरूसँग खेल्ने ट्यालेन्ट हुन्छ, कोही कोहीभित्र ट्यालेन्ट हुन्छ, उनीहरूले ट्यालेन्ट देखाउन नसके तापनि उनीहरूले फुटबलप्रति लभ देखाएको हुन्छ जस्तो लाग्छ मलाई।
के लाग्छ तपाईँलाई?
मलाई भन्नुपर्दा चाहिँ अब जिन्दगी फुटबलै नहेरेका अहिलेका केटाकेटीहरू वर्ल्ड कपले गर्दा उनीहरू बाध्य नै भएको छ क्या।
हजुर।
एउटा हेर्नै पर्ने कुरा हो यो, बुझ्नै पर्ने कुरा हो, हामीले चिन्नै पर्ने हो, कसले के गर्यो सबै खेलाडी चिन्नै पर्ने एउटा बाध्यता भयो जस्तो छ क्या। केटीहरू भन्दा नि अब भन्छन् नि उनीहरू केटाहरू राम्रो छन् खेलाडीका। अब जस्तै नेमार, मेन त नेमारै हो, ऊ ब्राजिलको भएर अब धेरै केटीहरू मैले देखेको छु, मेरो साथी केटीहरू पनि उनीहरू ब्राजिल ब्राजिल भनेर हिँड्छन् होइन।
हजुर
अब सोध्छु मैले, तिमीले ब्राजिलको सपोर्ट किन गर्यो, ऊ भन्छ नेमार छ।
हजुर।
त्यसरी सिम्पल के एकदम।
जस्तो केटी साथीहरू थोरै कुरा गरौँ फर्मल्ली, अब आफ्नो अगाडि नै नेमारको फ्यान हुने, नेमारलाई मन पराउने, आफूलाई चाहिँ त्यति ध्यान नदिँदा कस्तो लाग्छ?
हजुर।
अनि
कि त्यस्तो कुरा आउँदैन मनमा?
त्यस्तो पनि कुरा मनमा कहिले पनि आउँदैन,
ए, त्यस्तो कुरा मनमा आउँदैन।
अब त्यो अरू नै भएको भए चाहिँ हुन्छ होला होइन। अब उनीहरू त राष्ट्रिय अब अन्तर्राष्ट्रिय रेकगनाइज भएको खेलाडीहरू, उनीहरूको कुरा गर्दा अब हुन्छ नि, उनीहरूले पनि मन परायो गरे। अब कोही अरू नै भएको भए चाहिँ अब लाग्थ्यो खिन्न।
त्यस्तो आउँदैन।
आउँदैन।
त्यस्तो आउँदैन।
अब यसो गरौँ, जस्तो फुटबल खेल हेर्दाखेरि दुईवटा टिमको सपोर्ट हुन्छ होइन प्रायः।
हुन्छ हुन्छ,
अब एउटा टिममा एकजना, अर्को टिममा अर्कोको सपोर्ट हुँदाखेरि आफ्नो सपोर्टमा हुने साथीहरू चाहिँ अरू बढी क्लोज हुने, घनिष्ठ हुने, अनि विपक्षीमा भएकोहरूमा चाहिँ रिस राग हुने अथवा हुन्छ नि प्रत्यक्ष रूपमा ए यो त यसको सपोर्टर हो भन्ने बिल्ला गर्ने अथवा फेसबुकहरू लगायत अन्य सोसल साइट्सहरूमा ए तँ यसको सपोर्टर भनेर गाली गलौज गर्ने, त्यस्तो केही भएको छ?
त्यस्तो धेरै भएको छ। अब मैले पनि गरेँ, मेरो साथीहरूले पनि गरे, त्यो इक्वल क्या, त्यसलाई अब माइन्डमा लिएर अब मेरो साथीले यस्तो गर्यो, यो यस्तो भयो भनेर म चाहिँ त्यस्तो पर्सनल्ली लिन्न।
धेरै भएको छ। भनेको जति गाली गरिन्छ त्यो पनि इन्टरटेनमेन्टै हो एउटा पार्ट अफ।
इन्टरटेनमेन्ट हो जस्तो लाग्छ मलाई।
के छ गरिएको छ आफूले, कस्तो अनुभव छ?
अब त्यो फेसबुकमा ट्रोल भन्छ नि, ट्रोलहरू त धेरै नै देखिन पाएको छ र रमाइलो रमाइलो ट्रोल हुन्छ होइन।
हजुर हजुर।
अब कुनै कुनै त कस्तो भने एकदमै के सहनै नसकिने, जस्तै अब मेसी आउट भयो, मेसीको त गल्ती होइन नि, अब अर्जेन्टिनाको फ्ल्यागलाई किचेर जलाएर मेसीको फोटो जलाएर के पाउँछ?
त्यही त।
त्यस्तो पाउने होइन नि। फुटबल त एउटा रेस्पेक्ट गर्ने गेम, एउटा लभ गर्ने गेम होइन। आफू हेर्ने ट्रोल गर्नु अब छुट्टै ठाउँमा छ।
हजुर
त्यसरी प्लेयरहरूलाई हेटेड गरेर उनीहरूको बेइज्जत गर्नु पहिला आफू ठाउँमा पुग्नु पऱ्यो, त्यसपछि मात्रै हुन्छ नि एउटा लेभल, त्यो गर्नुपर्ने हो क्या।
हजुर।
अब हाम्रो साथी गौरवजी हुनुहुन्छ, उनले नै अब बाजी हाल्नुभएको थियो साथीसँग रमाइलोमा हार्नुभयो। उनीहरूको एउटा हुन्छ नि अब म्युचुअल फ्रेन्डसिप, म्युचुअल रिलेसन बढ्छ क्या। त्यसरी गेमले गर्दा हाम्रो सम्बन्ध झन् बलियो हुँदै गइरहेको छ क्या,
झन् बलियो। र तपाईँले भने जस्तो केही मात्रामा आवश्यकताभन्दा अलिक तल झरेरै क्रिटिसाइज पनि भएको जस्तो, मतलब
हजुर।
देखिएको छ।
नेमार अलि बढी लड्ने भनेर ट्रोलमा पनि एकदमै गुल्टिरहेको होइन, त्यो खालको देखाएको, त्यो चाहिँ अलिक ठिक होइन कि जस्तो लाग्छ होइन कि कस्तो लाग्छ तपाईँलाई?
त्यो मलाई पनि त्यो चाहिँ अलिक अलिक ठिक होइन जस्तो लाग्यो।
त्यो चाहिँ अब हुन्छ नि अब अर्कै लेभलमा सोचेको क्या, धेरै अर्कै लेभलमा त्यो दिमागमा अब कसैको दिमागमा नआउने त्यो खै कसको दिमागमा आयो त्यस्तो। नेमार भिडियोमै छ, नेमार लडेर कहाँ पुगेको त्यहाँ छ, त्यो नगर्नु हुने हो। नेमार पनि होइन, ऊ पनि गेम खेलेको हो, उसले ऊ आफू जानी जानी त लडे होइन होला कतिसम्म, मलाई पनि लाग्छ है, उसले जानी जानी त लडेको छैन।
त्यही त अब
मलाई लाग्छ ऊ फिजिकली फिट छैन अहिले, थिएन।
फिजिकल थिएन, किनकि उसले उसको गेममा पनि ऊ कस्तो भने खुट्टामा चोट लगाएर ऊ गेमबाटै आउट भएको थियो, लिगबाटै आउट भएर उसले पनि त्यति चान्स पाएको थिएन। त्यो भएर पनि त्यो खुट्टाको इफेक्टले गर्दा नि होला ऊ ट्रेनिङमा नि ऊ घाइते भएर निस्केको भन्ने समाचारमा आएको थियो। त्यो भएर नि ऊ त्यति आफूलाई कन्ट्रोल गर्न सकेन कि उसको, त्यही भएर नि ऊ लड्नुको चान्स बढी भयो होला। त्यसरी त्यो ट्रोल गर्नु चाहिँ I don't think so it.
अनि नयाँ फुटबलकै कारणले केही नयाँ साथीहरू वृद्धि भएका छन् के छ?
भएका छन्, धेरै भएको छन्। अब गेम हेर्न गयो बाहिर, अब साथीहरू भेटिन्छ, गफ गऱ्यो, कुनको सपोर्ट गर्ने आफ्नो अब आफ्नो आफ्नो देशको सपोर्ट भयो भने अब त्यहीँ गफ गाफ हुन्छ, अब भोलि आउने भोलि पनि हेर्ने त्यो हुन्छ, त्यस्तो धेरै हुन्छ।
नयाँ बेग्लै परिचय गर्नु परेन है, फुटबलले नै परिचय गराउँछ।
हजुर, फुटबलले नै हुन्छ हुन्छ।
फुटबलले कनेक्टेड, जस्तै फेसबुक नि कनेक्सनको लागि हुन्छ।
के छ तपाईँको त्यस्तो?
फेसबुकमा अब हुन्छ तिमी कसको सपोर्टर, हामी कसको सपोर्टर, ब्राजिल ब्राजिल भन्ने अनि कुरा गर्ने हामी क्या। अब तिमी ब्राजिलको सपोर्टर, म नि ब्राजिलको सपोर्टर, अब बेल्जियमको सपोर्टरलाई अब हल्का थिनोमिनो गर्छ, थिचो जस्तो गर्ने क्या। त्यसो गरेर उनीहरूसँग अनि पछि गएर पर्सनल कुरा हुने छुट्टै हुन्छ। अब त्यो त छुट्टै टाढैको कुरा भइहाल्यो। तर यो गेमले गर्दा नि अब जस्तै हुन्छ नि, अब भ्यालीभित्रै अब लाइभ स्ट्रिमिङ गेमहरू भइरहन्छ, हामी पबहरूमा होटेलहरूमा गएको छौँ, अनि त्यहाँनिर अब फ्यानहरूको मात्रै बढी क्या, यतानिर जर्मनी छ उता ब्राजिल छ, यसरी हुन्छ नि त। ब्राजिल ब्राजिल एक साइड बसेर गोल हानेपछि सबजना कराउँछ सँगै, यता जर्मनीहरू निराश हुन्छ। यसरी कस्तो छ भने उनीहरूको नचिनेको मान्छेसँग नि हामी घुलमिल के एकैछिनमा उनीहरूसँग आफ्नै दाजुभाइ जस्तो लगाएर घुलमिल हुने क्या, मिलेर बस्ने
मिलेर मिलेर बस्ने, मिलेर बस्ने।
त्यही त मैले के पाएको छु भने जस्तो अब किङ्सवे अथवा कतै हिँडिराख्यो होइन, अथवा कतै बसिराख्यो चाहिँ यसो कुरा सुरु गरियो मानिलिउँ वर्ल्ड कपको भने अर्को मान्छेले आफ्नो धारणा राखिहाल्छ क्या।
त्यो
राखिहाल्छ।
अब बसमा,
चासो सबैलाई
त्यो राखिहाल्छ।
माइक्रोमा, टेम्पोमा जता पनि होइन, त्यो भएर एक खालको नयाँ माहौल छ होइन।
हजुर, धेरै नै नयाँ छ।
नयाँ माहौल छ अहिले, एकदमै एकदमै नयाँ
के छ परिवारको सपोर्ट छ फुटबल हेर्न यताउता
छ, एकदम छ। त्यो मेरो चाहिँ घर परिवार सबैलाई फुटबलमा इन्ट्रेस्ट लाग्छ, हेर्नुहुन्छ उहाँहरू।
के छ?
मेरोभन्दा त मेरो मम्मीले बुवा मम्मीले त्यति म अब मम्मी त टिभी पनि हेर्नुहुन्न।
हजुर
अब हाम्रो घरमा भनेको बुवा, मलाई र भाइलाई, हामी तिनजनालाई चाहिँ फुटबलको कस्तो क्रेज नै क्या, बच्चैदेखि क्रेज नै। मैले अब फुटबल हेर्न वर्ल्ड कप सुरु हेर्न लागेको भनेको म 2006मा हो।
हजुर
त्यो 6 हेरेँ, 10 हेरेँ, 14 र अहिले 18, 4 वर्ष चारवटा वर्ल्ड कप हेरिरहेको छु म अहिले। र हाम्रो बुवाहरूले नि अब पुरानो हेर्नु भएको छ। हाम्रो चाहिँ कस्तो भने राति भइसकेपछि अरू च्यानल नै सिधै वर्ल्ड कप, सोनी स्टार हुन्छ कि कान्तिपुर हुन्छ कि जहाँ भने वर्ल्ड कप क्या हामी त्यसरी सँगै।
त्यही त
अब त्यतिखेर कस्तो हुन्छ नि, हाम्रो ड्याडी हाम्रो हुन्छ नि त, एउटा रिलेसन राम्रो हुन्छ। हामी अब दिनभरि ड्याडी काममा जानुहुन्छ, वर्ल्ड कपले गर्दा कस्तो हुन्छ नि राति आएर हामी सँगै गफसफ गर्ने, अनि हाम्रो कुरा पनि राम्रो हुने गर्छ। त्यो वर्ल्ड कप चाहिँ कस्तो लाग्छ भने मलाई वर्ल्ड कप भन्नाले चाहिँ यसले सबैभन्दा पनि मेन कुरा त हाम्रो हुन्छ नि एउटा रिलेसनसिप बिल्डिङ क्या, त्यो धेरै त्यसमा धेरै नै फोकस गरे जस्तो छ क्या।
अहिलेको बिजी लाइफमा होइन,
हजुर, बिजी लाइफ।
हजुर, मलाई पनि त्यस्तै।
तपाईँलाई पनि त्यस्तो लाग्छ जस्तो अहिलेको बिजी लाइफ होइन, दिनभरि अब कोही कता कोही कता गयो, अब साथीभाइहरूसँग धेरै टाइम नहोला, तैपनि वर्ल्ड कपले अलिकति होइन।
हजुर। राति अब भेट भयो, साथीभाइसँग गफ गऱ्यो, त्यही गेमको बारेमा गफ गऱ्यो, गेम प्लानको बारेमा गफ गऱ्यो, आज के गर्यो, त्यही गेमको प्लेयरहरूमा मेन प्लेयरहरू अब भ्यालुएबल प्लेयरहरू को छ त्यसको बारेमा गफ गर्ने गर्छौँ।
अब जस्तो नेपाल त अहिलेसम्म वर्ल्ड कपमा छैन, अब युथहरूलाई जस्तो अब हामीले वर्ल्डसँग कुरा गऱ्यौँ भने त उहाँहरूले त आशा मात्र गर्ने हो होइन, अब युथहरूमा अलि जोस पनि हुन्छ होइन, अब क्रिकेटमा चाहिँ हामी अलिकति अगाडि आउँदै पनि छौँ।
छैन छैन। हजुर, आउँदैछौँ।
के छ फुटबलमा नेपालले वर्ल्ड कप खेल्ला, तपाईँ हाम्रो जीवनमै खेल्ला जस्तो लाग्छ, कस्तो लाग्छ?
चान्सेस छ नेपालको, चान्स छैन भन्न सक्दैन। सानसानो देशलाई लाइक अहिलेको नयाँ साउदी अरेबिया आयो, साउदी अरेबिया, इरान, इजिप्टहरू यस्तो देश त आइरहेछन् एसियाबाट भने नेपाल किन सक्दैन जस्तो लाग्छ मलाई।
नेपालको पनि आश गर्न सकिन्छ, त्यस्ता खेलाडीहरू हामीसँग पनि हुन सक्छन्।
आश गर्न सकिन्छ, हुन्छन् ट्यालेन्ट, इनर ट्यालेन्टहरू छ, नेपाली प्लेयरहरूमा पनि छ ट्यालेन्ट।
हजुर,
अब त्यो खोज्न र देख्न छुट्याउन सक्नु पऱ्यो सरकारले।
पहिलो कुरा गभर्मेन्टले फोकस गर्नु पऱ्यो फुटबलमा।
जस्तो फोकस गर्ने भनेको चाहिँ कसरी, अब जस्तो लगानी बढाउने या के के जस्तो?
होइन, लगानीबाट भन्दा नि उनीहरूको अब एउटा म्यानेजमेन्ट हुन्छ नि, जसरी हाम्रो अहिले नेपालले अब क्रिकेटलाई यति मान्यता दिएछ, त्यसले गर्दा क्रिकेट अगाडि बढेको छ।
हजुर
फुटबलमा अहिले त्यति फोकस छ जस्तो लाग्छ छैन क्या।
हजुर
ग्राउन्डहरूको कमी छ, लिगहरूको, जस मेन त लिगहरू हो क्या, लिगहरू कम छ क्या।
अब धेरै वर्ष यता लिगै भएको छैन, रेड बुल ए डिभिजन लिग हुन्थ्यो, ए डिभिजन लिगै भएको छैन अहिलेसम्म।
हजुर। अनि त्यसपछि
हजुर
यही हो मेन प्रब्लम जस्तो लाग्छ मलाई।
अनि प्लेयरहरू सर्च गर्ने स्काउटहरू हुन्छ नि, उनीहरू पनि अब उत्पादन गर्नु पऱ्यो।
हजुर
प्लेयर त जताबाट पनि निस्किन्छ नि, लोकल लोकल ठाउँबाट पनि राम्रो राम्रो खेलाडीहरू निस्किन्छ, उनीहरूलाई ट्रेनिङ गराउनु पर्ने हो, त्यो ट्रेनिङ सुविधा छैन।
हजुर
यहाँनिर मेन भनेको अब रियालिटी ट्रुथ हुन्छ नि, बिटर हुन्छ नि, नेपाल भन्ने पोलिटिक्सले गर्दा हो कि बिग्रिएको भनेको। अब मेरो पोलिटिक्सले गर्दा नै यता पैसा खाने यताउता गर्ने, जो पनि पैसाकै लागि मनी पछाडि भागेर राम्रो राम्रो प्रोडक्टहरूलाई पनि पछि पारेको
हजुर।
पछि
अनि अब politics itself is not good or bad होइन, आफैमा होइन जस्तो।
देखिन्छ क्या।
तर नेपालको चलन के भयो भने कुनै पनि प्रोग्राममा आएको बजेटहरू चाहिँ त्यसमा खर्च गर्ने भन्दा पनि कसरी लिने, फुटबलमा पनि यो देखिएर पनि त्यस्तो भयो।
कसरी लिने त्यो फुटबलमा पनि त्यही हो। अहिलेसम्म दशरथ रङ्गशाला, इन्टरनेसनल रङ्गशाला त्यत्तिकै मर्मतमा कति 72मा अर्थक्वेक आएको है,
हजुर, अर्थक्वेक पछि त्यत्तिकै भएछ।
हजुर,
72मा भएपछि अहिलेसम्म मेन्टेन भएको छैन त्यो।
3 वर्ष लगभग भइसक्यो, त्यो मेन्टेन भएको छैन। अब त्यही हो नि, अब ग्राउन्डै मेन्टेन छैन त खेलाडीले कहाँ खेलोस्।
त्यही त।
त्यही त।
ठिक छ, अब हामीले छोटो समयमा पनि धेरै विषयमा कुरा गऱ्यौँ है।
हजुर।
यो kind of public views about the different things, हाम्रो कार्यक्रम यदि सम्बन्धित व्यक्तिहरूले हेऱ्यो भने पनि उहाँहरूलाई पनि केही होला। अब थोरै यो फुटबलको विषयमा कुरा गर्दाखेरि जस्तो यहाँहरूले निरन्तर घरमा गर्नुभयो, साथीभाइसँग गर्नुभयो, अब आज हाम्रो चिनारी मिडियामा आएर कुरा गरिरहनु भएको छ, यहाँलाई कस्तो लाग्यो समग्र कुराकानी चाहिँ?
हजुर, मलाई एकदम रमाइलो लागिरहेछ। फर्स्ट टाइम हो मेरो यो फिल्डमा एकदम रमाइलो फिल भइरहेछ आफूलाई एकदम खुसीले एक्साइटेड भइरहेको छु म,
हजुर हजुर, खुसीले गर्दा शब्दहरू पनि निस्केको छैन होइन?
ओभर इन्जोय।
Over excited.
के छ तपाईँलाई कस्तो लाग्यो यो ओभरअल कुराकानी?
यो एउटा कन्सेप्ट धेरै राम्रो कन्सेप्ट होइन, जसरी पब्लिक ओपिनियन, युथहरूको ओपिनियनहरू लिएर हजुरहरूले अहिले यो च्यानल चलाइराख्नु भएको छ, यसमा चाहिँ धेरै राम्रो कुराहरू गरिन्छ क्या।
हजुर हजुर हजुर
किनकि हामीले अब तपाईँले हामी कसैले त ओपिनियन चिने हुन्न नि त, मेरो ओपिनियन कसैलाई थाहा हुन्न। अब यही युट्युबको मार्फत हजुरको चिनारी मिडिया लाइभ मार्फत सबैले मेरो ओपिनियन हेर्छ होला, मेरो कुनै मिस्टेक होला होइन मैले बोलेको, तर ओपिनियन त ओपिनियन हुन्छ आफ्नो ठाउँमा।
हजुर, ओपिनियन त ओपिनियन हुन्छ।
हजुरको यो च्यानलको कस्तो एउटा कन्सेप्ट चाहिँ मलाई धेरै राम्रो लाग्यो क्या। त्यही भएर मैले हजुर योभन्दा अगाडि हुन्छ नि दुइटा गर्ल्सहरू आएको थियो जस्तो लाग्थ्यो, उनीहरूको पनि कुरा सुनेँ, मलाई कुनै राम्रो लाग्यो कुनै नराम्रो लाग्यो, तर आफ्नो ठाउँमा हुन्छ।
हजुर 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 हजुर,
आफ्नो विचारहरू।
त्यही भएर आफ्नो विचारहरू हुन्छ। जस एउटा यो मिडिया गरेर हजुरले चिनारी मिडिया खोलेर एउटा गर्नुभएको यो च्यानल चाहिँ मलाई एकदम के सन्तुष्ट भन्छ नि, सेटिस्फाइड, एकदम सेटिस्फाइड भयो।
धन्यवाद यहाँलाई कार्यक्रममा आइदिनु, धेरै धेरै यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर नमस्कार, धन्यवाद।
यहाँहरूले भर्खरै हेर्नुभयो आजको हाम्रो वर्ल्ड कप विशेष, र हामीले दुईजना युवासँग मस्तीसँग कुराकानी गऱ्यौँ, उहाँहरूको आफ्नो भ्युज, उहाँहरूको आफ्नो ओपिनियन वर्ल्ड कप फुटबलको बारेमा र अन्य विषयहरू पनि जो वर्ल्ड कपसँग सम्बन्धित थिए ती विषयमा पनि कुरा गऱ्यौँ। हामी वर्ल्ड कप छौन्जेल निरन्तर वर्ल्ड कप विशेष लिएर आइरहनेछौँ, हेर्दै गर्नुहोला। नमस्ते।